दर्शकवृन्द, कस्तो विडम्बना है। एउटा सुरक्षाकर्मीले अब देशमा बस्ने स्थिति भएन, अब विदेश जानुको विकल्प अरू केही छैन। आज जनताको सुरक्षाको लागि हामी खटिएका छौँ, तर जनताले हाम्रो भावना बुझ्नु भएन। जनतालाई हेरौँ भने राज्यले हामीलाई हेर्दैन, राज्यपट्टि हेरौँ भने जनताले हामीलाई बुझ्दैन। कस्तो विडम्बना। यो भिडियो त साराले देख्नु भएको छ, साराको मन छोएको छ यो भिडियोले। वास्तवमा यस्तै भइरहेको छ। एकैछिन यो भिडियो हेरौँ, सुनौँ, त्यसपछि बाँकी कुरा राखौँला। आउनुहोस् है।
जनताको सेवा गर्न आइयो हजुर। अब जनताको सेवा गर्दा पनि अब सुख छैन, नगर्दा पनि सुख छैन, होइन सोधन।
छैन।
भयो।
अब
के गर्नुहुन्छ दाइ, अब यस्तै गर्नुहुन्छ, यो जागिर छोडेर जानु बरु विदेशतिर राम्रो हुन्छ।
के गर्नु, अब छोडेर गइहाल्नु भने पनि अब सकिन्न, डरले खाइयो। अहिले अब बाध्यता छ, अब हामीले हान्ने होइन, हामी त देशको सुरक्षा गर्न आएको हो, जनताको सुरक्षा गर्न आएको, त्यही पनि जनताले हामीलाई बुझेनन् होइन, बुझ्दा रहन्छन्। ठिकै छ, अब हामी पनि मान्छे नै हो होइन, एउटा मान्छे हो, तर के गर्नु, मान्छे भने बुझेनन्। अब छैन दाइ, छैन विकल्प छैन, केही छैन। अब विदेशिनुभन्दा बाहेक विकल्प केही छैन हाम्रो।
ल हेरौँ त।
जति सुरक्षा गरे पनि जे गरे पनि न सरकारले हेर्छ न जनताले नै बुझ्छन्।
सही
सुरक्षा गर्न आयो ढुङ्गाले हान्छन्, यहाँ लाग्यो, यहाँ लाग्यो, अझै कति खाने हो अब फेरि थाहा छैन।
बिचरा।
यस्तै रहेछ कर्म, के गर्ने हो दाइ, यस्तै।
दर्शकबिन सुन्नुभयो नि होइन, वास्तवमा भएकै यस्तै छ। अब जनताको सुरक्षा त गर्न आएको हो त नि, राज्यको सुरक्षा गर्न आएको, एउटा सिङ्गो राष्ट्रलाई सुरक्षा गर्ने सुरक्षाकर्मी नै आज असुरक्षित बनिसकेको छ। आखिर यो कसले यस्तो बनाइरहेको छ? आखिर यो बनाउने भनेकै तिनै भ्रष्ट नेताहरू। किनकि जनता चाहन्छ देश विकास होस्, तर नेता चाहन्छन् देश विकास नहोस्। अनि यसै दौडानमा आन्दोलन हुन्छ। आन्दोलन हुँदै गर्दाखेरि प्रहरी माथिबाट जे आदेश आउँछ त्यो गर्नु पर्ने नै हुन्छ। माथिबाट आएको आदेश नमानौ, आफ्नो जागिर जाने डर। अब जनताको मुख नहेरौँ, आफ्नै दाजुभाइ, आफ्नै आमा बुवा, आफ्नै दिदीबहिनी, के गर्ने? साँच्चै भन्ने भने त मारमा त हाम्रो सुरक्षाकर्मीहरू नै पर्नु भएको छ, यति धेरै मारमा पर्नु भएको छ। त्यो पनि उहाँहरूको बाध्यता हो र उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले कसम खानुभएको हुन्छ, तर आज त्यो कसमहरू पनि तोड्न बाध्य भइरहेको छ। हेर्नुहोस् त, एकाएक अहिले सुरक्षाकर्मीहरू, युवाहरू नेपाल बस्ने वातावरण नै छैन। राज्यलाई हेरौँ भने राज्यले हामीलाई हेर्दैन, जनतालाई हेरौँ भने जनताले हामीलाई बुझ्दैन। कस्तो विडम्बना, कस्तो दुःख लाग्दो। आखिर यो सब कसले गरिरहेको छन्? यिनै भ्रष्ट नेताहरूले। अब कहिलेसम्म युवाहरू, हामी कहिलेसम्म यसरी यो भ्रष्ट नेताको दबावमा पर्नुपर्ने, यो भ्रष्ट नेताहरूको खेलौना बन्नुपर्ने? बिचरा मलाई चाहिँ साँच्चै माया लाग्यो। हो, सुरक्षाकर्मीहरूलाई म हेर्ने गर्दछु। हामी आन्दोलित हुन्छौँ, आन्दोलन गर्छौँ। आन्दोलन गर्दै गर्दाखेरि सुरक्षाकर्मीले त उहाँहरूले त छेक्न पर्ने हुन्छ नि त। छेक्दा छेक्दै पनि आन्दोलनकारीहरू चाहिँ आक्रोशमा आएर ढुङ्गा मुढा गरिसकेपछि उहाँहरूले पनि प्रतिकार गर्नुपर्ने हुन्छ। अनि त्यति बेला के भनिन्छ हामीले भने प्रहरी दमन गरियो। अब त्यसमा के भन्नु छ र? अब हो पनि हेर्दाखेरि झट्टै हेर्दा किन प्रहरीले कुट्यो? अब प्रहरीलाई नै मार्न लागेपछि त प्रहरीलाई नै चाहिँ ढुङ्गामुढा गरिसकेपछि प्रहरीहरू पनि सुरक्षाकर्मी पनि त सेप्नु पर्यो। यहाँ यति चपेटामा परेको छ सुरक्षाकर्मीहरू। साँच्चै नै मेरो चाहिँ मन छोयो दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन? मलाई चाहिँ एकदम मेरो मन छोयो। यो भएको छ, यो सब गरेको तपाईँले होइन, हामीले होइन, तिनै भ्रष्ट नेताहरूले हो। यी भ्रष्ट नेताहरू जबसम्म सकिँदैन नि तबसम्म हाम्रो देशमा यस्तै भइरहन्छ। यसरी नै एक अर्का दाजुभाइ दाजुभाइ लडेर कतिजनाको ज्यान जानेछ। जबसम्म यिनै टाउकेहरू रहन्छन् नि, जबसम्म यिनीहरूको राजनीति खत्तम हुँदैन नि तबसम्म यसरी नै चल्छ। सुरक्षाकर्मीहरूले अब के गर्नु त? जनतालाई पनि हेर्नै पर्यो, तर जनताले बुझ्दैनौँ हामी। बुझ्नु पनि कसरी? हामीले माग गरेको छौँ, त्यो माग नपाएपछि त जनता त आक्रोशित हुन्छ। अब राज्य भनेको के हो? जति सकिन्छ जनतालाई सेवा, सुविधा, सुख अनि रोजगारी नदिने पक्षमा छ, तर जनता रोजगारीको माग गरिरहेका छन्। कस्तो विडम्बना! एउटा सिङ्गो देशको सुरक्षा गर्ने सुरक्षाकर्मीहरू नै यसरी असुरक्षित बनेका छन्।
अनि यसरी आफ्नो देश आफ्नो जागिर छोडेर विदेश जानुभन्दा विकल्प छैन भन्दै भनिरहँदाखेरि यो राज्यलाई, यो नेताहरूलाई, यो भ्रष्टहरूलाई के अलिकति पनि मनमा चिसो पर्दैन? मेरो जनतालाई, मेरो सुरक्षाकर्मीहरूलाई मैले के दिनुपर्छ, आखिर के कमी भइरहेको छ भन्ने अलिकति पनि उनीहरूले आकलन गर्न सक्दैन। अनि यस्ताको पछि लागेर हामी आम नेपाली जनता यति आज हामी मारमा परिरहेका छौँ, यति धेरै मारमा परिरहेका छौँ नि, यो त केवल तपाईँ हामीलाई मात्रै थाहा छ, यिनीहरूलाई थाहा छैन। अब यिनीहरूको अन्त्य हुनुपर्छ, यिनीहरूको कुनै पनि हालतमा अन्त्य हुनै पर्छ। साँच्चै नै म सल्युट गर्दछु तपाईँहरू जस्तो सुरक्षाकर्मीहरू यसरी कमजोर भएको त सुहाउँदैन, तर के गर्ने, यो बाध्यता छ, भएकै त्यस्तो छ, बनाइदिएकै त्यस्तो छ। अनि के सुरक्षाकर्मी भन्दैमा पत्थरको मुटु त पक्कै हुँदैन नि, उनी पनि मान्छे हो, उहाँहरू पनि हामी जस्तै मान्छे हो, उहाँहरूको पनि दुख्ने मुटु हुन्छ, उहाँहरूको पनि दुख्ने शरीर हुन्छ। भनिसकेपछि यो कुरा चाहिँ यो राज्यले निहाल्नुपर्छ पर्दैन, राज्यले यो हुनबाटै अगाडि नै जोगाउनुपर्छ पर्दैन आफ्नो जनतालाई, आफ्नो सुरक्षाकर्मीहरूलाई। जति सक्दो त यिनीहरूले त नि एक दाजुभाइ दाजुभाइ जुदाएर खत्तम पार्न खोजिरहेको छ। त्यो भएर जनताले र सुरक्षाकर्मी हामी दुवै पक्षबाट बुझ्नु जरुरी छ। दर्शक मसँग शब्दहरू भएन है, उहाँको जुन यो शब्दहरूले, उहाँको यो जुन कारुणिक शब्दहरू होइन, बोलीले गर्दाखेरि साँच्चै हृदय छ्या छ्या भयो। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त उहाँको भनाइ र उहाँको जुन कारुणिक यो शब्दहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।